सबैभन्दा उच्च अनि सबैभन्दा माथि हुनुहुने प्रभु येशू ख्रीष्टको नाममा तपाईहरू सबैजनालाई न्यानो अभिवादन साथै जय मसीह। म अनिल सुनामको तर्फबाट फेरि पनि हामी परमेश्वरको वचनबाट आज सिक्नेछौँ। अनि जब तपाईँ र मैले परमेश्वरको वचन सुन्छौँ प्रियहरू, परमेश्वरको वचन सुन्दै गर्दा चाहिँ नि प्रियहरू, तपाईँ र मेरो उद्देश्य चाहिँ परिवर्तन हुनु मात्र होइन, तर तपाईँ र मैले जब परमेश्वरको वचन सुन्छौँ, तपाईँ र मैले चाहिँ ट्रान्सफर्मेसन हुनु र रूपान्तर हुनु चाहिँ हाम्रो जीवनको उद्देश्य हुन आवश्यक छ प्रियहरू। अनि जब तपाईँ र मैले परमेश्वरको वचन सुन्छौँ, परमेश्वरको वचनले चाहिँ तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्न थाल्छ। परमेश्वरको वचनले चाहिँ तपाईँ र मेरो जीवनलाई सार्थक बनाउन थाल्छ प्रियहरू। अनि आज म जुन विषयमा चर्चा गर्दैछु प्रियहरू, यो विषय तपाईँले धेरैचोटि सुन्नुभएको छ होला, धेरैचोटि यो खण्डहरूबाट तपाईँले प्रचार गर्नुभएको छ होला। तर आज जुन खण्डबाट, जुन विषयबाट मैले तपाईँलाई बोल्न लागेको छु, अनि यो खण्ड र यो विषय चाहिँ आफैमा एकदमै शक्तिशाली छ भन्ने कुरालाई मैले मानिलिएको छु प्रियहरू। आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यो हो प्रियहरू, तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नु आवश्यक छ प्रियहरू। अनि म तपाईँलाई सानो एउटा उदाहरण दिन चाहन्छु प्रियहरू। जब तपाईँले ढोकामा लाउने साँचोलाई त यति धेरै विश्वास गर्नुहुन्छ भने तपाईँ र मलाई बनाउनु भएको परमेश्वरलाई तपाईँ र मैले कति विश्वास गरिराखेको छौँ अनि उहाँमा हामीले कति भरोसा गरिराखेको छौँ भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्न आवश्यक छ प्रियहरू। अनि आज म तपाईँहरूको यस्तो विषयलाई चर्चा गर्न गइराखेको छु, परमेश्वरले मिश्र देशमा ल्याउनु भएको 10 विपत्तिको बारेमा म तपाईँलाई चर्चा गर्न चाहन्छु। र म आज तपाईँलाई यो 10 विपत्तिबाट परमेश्वरले मलाई देखाउनु भएको कुरालाई म राख्न चाहन्छु प्रियहरू। जब हामी 10 विपत्तिको कुरा गर्छौँ, परमेश्वरले मिश्र देशमा कसरी इजरायलीहरूलाई परमेश्वरले मिश्रीहरूको दासबाट छुटाउनु भयो भन्ने कुरालाई हामी चर्चा गर्नेछौँ। अनि यो 10 विपत्तिको बारेमा बुझ्नको लागि चाहिँ तपाईँ र मैले पहिलो चाहिँ योसेफको बारेमा थाहा गर्नु आवश्यक छ प्रियहरू। जब हामी इतिहासलाई हेर्छौँ भने योसेफ चाहिँ दाजुभाइहरूले बेच्दै गर्दा ऊ चाहिँ पोथिफरको घरमा पुगेको छ प्रियहरू। अनि त्यहाँदेखि चाहिँ ऊ चाहिँ जेलमा हुँदै मिश्रको फारोको घरमा पुग्दै त्यहाँनिर चाहिँ ऊ चाहिँ ठुलो पदमा अथवा ओहदामा ऊ चाहिँ पुगेको छ। अनि त्यहाँनिर ओहदामा पुग्दै गर्दा चाहिँ नि प्रियहरू, कनान भन्ने ठाउँमा त्यहाँनिर चाहिँ ठुलो अनिकाल पर्छ। अनि त्यो अनिकाल पर्दै गर्दा अनि योसेफको बुवा याकुब र उसका घराना चाहिँ जब उनीहरू चाहिँ मिश्र देशमा जान्छन् प्रियहरू, त्यहाँनिर परमेश्वरले उहाँहरूको लागि असल ठाउँ, असल भूमि जुटाइदिनु भएको हुन्छ। तर यहाँनिर अचम्मको कुरा चाहिँ के छ भन्दा नि, जब तपाईँले प्रस्थान 1:8 हेर्नुहुन्छ भने प्रियहरू, यहाँनिर यसरी लेखिएको छ, तब मिश्रमा योसेफलाई नचिने एकजना नयाँ राजाको उदय हुन्छ भनेर यहाँ प्रस्थान 1:8 हामी त्यहाँनिर देख्न पाउँछौँ प्रियहरू। अनि यहाँनिर नयाँ राजाको उदय हुँदै गर्दा नि प्रियहरू, यो राजाले चाहिँ धेरैचोटि चाहिँ इजरायलीहरू चाहिँ दिन प्रतिदिन वृद्धि भएको कारण चाहिँ नि त्यहाँनिर इजरायलीहरूलाई धेरैभन्दा धेरै उसले पीडा दिन थाल्छ। धेरैभन्दा धेरै चाहिँ प्रियहरू यो फारो राजाले चाहिँ नि इजरायलीहरूमाथि दमन गर्न थाल्छ। जब यो दमन तीव्र रूपमा बढ्छ नि प्रियहरू, त्यो दमनलाई सहन नसकेर इजरायलीहरूले परमेश्वरलाई पुकार्छन् प्रियहरू। जब इजरायलीहरूले परमेश्वरलाई पुकार्छन्, परमेश्वरले इजरायलीहरूको पुकारालाई याद गर्नुहुन्छ। इजरायलीहरूको पुकारालाई परमेश्वरले सुन्नुहुन्छ प्रियहरू। अझ म तपाईँलाई बताइदिउँ प्रियहरू, त्यो समयमा जुन फारो राजा थियो, फारो राजाले चाहिँ के गरेको छ, योसेफलाई बिर्सिएको छ। जब मिश्र देश चाहिँ ठुलो विपत्तिबाट अनिकालबाट जाँदै गर्दा नि मिश्र देशलाई जोगाउनको लागि योसेफले चाहिँ ठुलोभन्दा ठुलो योगदान दिएको थियो प्रियहरू। त्यो कुरालाई बिर्सिएको छ। अनि मलाई के लाग्छ भन्दा नि प्रियहरू, कतिचोटि हामीले इतिहास बिर्सन्छौँ, त्यसै गरी त्यो नयाँ फारोले पनि इतिहासलाई बिर्सिएको छ प्रियहरू। अनि यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भने त्यो मिश्रमा उदय भएको राजाको नाम के थियो भनेर तपाईँले यदि हेर्नुभयो भने उसको नाम चाहिँ अहमोस भन्ने रहेछ प्रियहरू। अनि त्यो राजालाई धेरैचोटि फारो भन्ने शब्दहरू हामीले बाइबलमा उच्चारण गरेको पाउँछौँ। अनि त्यो समयमा चाहिँ जसले राजाको नामलाई काटेर बोलाउँथ्यो त्यो व्यक्तिलाई चाहिँ मृत्युदण्ड दिने गरिन्थ्यो त्यो समयमा। अनि यहाँनिर यो फारो राजाले चाहिँ के गर्दैछ भन्दा इजरायलीहरूलाई एकदमै ठुला ठुला काम गर्न लाएर, इट्टाहरू खेतबारी कठोर कठोर काम गर्न लाएर जीवनै तितो बनाइदिएको छ प्रियहरू। जब इजरायलीहरू चाहिँ त्यो तितोपनबाट जाँदै गर्दा, पीडाबाट जाँदै गर्दा उनीहरूले परमेश्वरलाई जब पुकार्छन्, परम प्रभुले एकजना व्यक्तिलाई खडा गर्नुहुन्छ। के को लागि भन्दा चाहिँ नि अब 430 वर्षको बन्धनलाई तोड्नको लागि, उहाँले गर्नुभएको प्रतिज्ञालाई पुरा गर्नको लागि, दुध र मह बग्ने देशमा लानको लागि। जब तपाईँले प्रस्थान 3 अध्यायमा हेर्नुहुन्छ भने त्यहाँनिर तपाईँले मोसाको घटनालाई पाउनुहुन्छ। 3:14 यसरी लेखेको छ, तब परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले भन्नु म हुँ भन्नेले तिमी कहाँ मलाई पठाएको हो भनेर। प्रियहरू, यहाँनिर हेर्नुभयो भने त्यो होरेब पर्वतमा के भइराखेको छ भन्दा नि त्यहाँनिर परम प्रभु चाहिँ आगोको पर्खादेखि बोल्दै हुनुहुन्छ। मोसालाई परम प्रभुले भन्नुहुन्छ, तैँले चाहिँ गएर के भन्दै फारोलाई मेरो प्रजालाई चाहिँ आराधना गर्न दे भनेर भन्दै भन्नुहुन्छ। तर त्यहाँनिर धेरै कुरा हुँदै गर्दा परम प्रभुले मोसालाई यो भन्नुहुन्छ, म हुँ जो म हुँ भन्नेले तँलाई पठाएको भन् भनेर भन्नुहुन्छ। अनि तपाईँले यो शब्द म हुँ जो म हुँ भन्ने यो वाक्यलाई हेर्नुभयो भने, यो शब्दलाई हेर्नुभयो भने चाहिँ प्रियहरू एलोहिम भन्ने शब्द हुँदछ, यहोवे भन्ने शब्द हुन्छ, जसको अर्थ चाहिँ ओन्ली वान गड, उहाँ मात्र परम प्रभु हुनुहुन्छ भन्ने कुरा चाहिँ परमेश्वरले मोसालाई आफ्नो परिचय दिँदै हुनुहुन्छ। जब मोसाले यो कुरालाई चाहिँ विश्वास गर्छन्, आत्मसात गर्छन् नि, उनी चाहिँ फारो कहाँ प्रस्तुत हुन्छन् प्रियहरू। जब तपाईँले प्रस्थान 5 अध्यायको 1 देखि 2 मा हेर्नुभयो भने यस्तो लेखिएको छ, यसपछि मोसा र हारून फारो कहाँ गएर भने, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, उजाड स्थानमा मेरो निम्ति चाड मनाउन मेरो प्रजालाई जान दे भनेर यहाँनिर मोसा र हारूनले चाहिँ फारोलाई भन्दैछ। तर यहाँनिर हेर्नुभयो भने फारोले यति कठोर साथ उसले जवाब दिएको छ, परमप्रभुको र म तिनको कुरा मानेर इजरायलीहरूलाई जान दिउँ र परमप्रभुलाई म चिन्दिनँ र इजरायलीहरूलाई म जान दिन्न भनेर उसले भनेको छ। यहाँनिर तपाईँले फारोले भनेको यो वचनमा हेर्नुभयो भने नि प्रियहरू, फारोको लागि चाहिँ इजरायलीहरू चाहिँ पैसा कमाउने मेसिन बनिराखेको थियो। फारोको निम्ति चाहिँ ठुला ठुला सहर बनाउनुको लागि उनीहरू चाहिँ कामदारहरू भइराखेको थियो। अझ तपाईँले यहाँनिर हेर्नुभयो भने चाहिँ नि फारोले के भन्दैछ, अहमता बोल्दैछ, म बाहेक चाहिँ यो संसारमा कोही पनि छैन, म बाहेक तिमीहरूको परमप्रभु पनि मेरो अन्डरमा छ भन्ने कुरालाई उसले अहमता देखाइराखेको छ। जब यो कुरा हुन्छ नि, परमप्रभुले त्यहाँनिर शक्तिशाली काम गर्न थाल्नुहुन्छ। पहिलो कुरा चाहिँ जब फारोले म परमप्रभु को चिन्दिनँ भन्छ नि, परमप्रभुले काम गर्न थाल्नुहुन्छ। अनि त्यो काम चाहिँ कस्तो काम भन्दै गर्दा मैले अघि नै भनेको कुरालाई फेरि म दोहोऱ्याउन चाहन्छु। मिश्र देशमा उहाँले 10 विपत्ति ल्याउने योजना गर्नुहुन्छ। जब फारोले चाहिँ नि मोसालाई परमप्रभुको र म तिनको कुरा मानेर इजरायलीलाई जान दिउँ भनेर उसले भन्छ, परमप्रभुले चाहिँ के गर्नुहुन्छ भन्दा मोसालाई अब म चाहिँ नील नदीलाई के गर्दैछु, रगतमा परिणत गर्दैछु भनेर उहाँले भन्नुहुन्छ प्रियहरू। अनि जब तपाईँले यहाँनिर हेर्नुभयो भने चाहिँ नि त्यो नील नदी चाहिँ इजरायलीहरूको लागि चाहिँ एकदमै ठुलो रिसोर्स थियो। नील नदी चाहिँ नि इजरायलीहरूको लागि धेरैभन्दा धेरै पानीको स्रोतको साधन थियो। अनि परमप्रभुले त्यहीँनिर नै के गर्दै हुनुहुन्छ, प्रहार गर्दै हुनुहुन्छ प्रियहरू। जब उहाँले नील नदीमा प्रहार गर्नुभयो नि, सललल बगिराखेको पानी चाहिँ नि रगतमा परिणत भएको छ प्रियहरू। अनि किन उहाँले चाहिँ त्यही नील नदीलाई चाहिँ प्रहार गर्नुभयो भन्दै गर्दा नि प्रियहरू, त्यहाँनिर जब उहाँले प्रहार गर्नुभयो त्यहाँका माछाहरू मरे, त्यहाँका भ्यागुताहरू मरे, अनि त्यहाँका धेरै कुराहरू चाहिँ मरेको कुरा हामी बाइबलमा पाउँछौँ। तपाईँले हेर्नुभयो भने प्रस्थान 7 अध्यायको 14 देखि 25 सम्म। अनि त्यहाँनिर परमेश्वरले जब प्रहार गर्नुभयो त्यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यो छ प्रियहरू, किन परमप्रभुले नील नदीमै प्रहार गर्नुभयो भन्दा नि त्यहाँनिर मिश्रीहरूले चाहिँ हापी भन्ने देवतालाई पुज्ने गर्दथ्यो प्रियहरू। अनि त्यो हापी भन्ने देवता चाहिँ नि यस्तो देवता थियो जसले चाहिँ नील नदीको पानीलाई रक्षा गर्छ भनेर उनीहरूले विश्वास गर्थे प्रियहरू। अनि परमप्रभुले म हुँ जो म हुँ भन्नुभयो भने परमप्रभुले चाहिँ उनीहरूको देवतामा चाहिँ के गर्दै हुनुहुन्छ, प्रहार गर्दै हुनुहुन्छ प्रियहरू। जब उहाँले त्यो नील नदीलाई प्रहार गर्नुभयो, हापी भन्ने देवताले चाहिँ के गर्न सकेन भन्दा नि त्यो नील नदीलाई रक्षा गर्न सकेन प्रियहरू। अझ तपाईँलाई भनिदिउ, हापी देवताले चाहिँ नील नदीको पानीलाई रक्षा गर्न सकेको छैन। परमेश्वरको शक्ति र परमेश्वरको प्रहार अघि चाहिँ नि त्यो हापी देवता चाहिँ नि प्रियहरू फलप खाएको छ। हापी देवताले चाहिँ त्यो पानीलाई रक्षा गर्न सकेको छैन। जब यो प्रहार परमेश्वरले ल्याउनुहुन्छ, जादु गरेर पानीलाई रगतमा परिणत गरेको कुरा हामी थाहा गर्छौँ। अनि उनीहरूले पनि पानीका मुहानहरू खन्न थालेको कुरा पनि हामी त्यहाँनिर पाउँछौँ। अनि परमेश्वरको प्रहार अगाडि यो हापी देवताको चाहिँ केही पनि लागेन भन्ने कुरा चाहिँ हामीले थाहा गर्न सक्छौँ। त्यसै गरी जब यो प्रहार परमेश्वरले गर्नुहुन्छ, यो प्रहार जब सामान्य हुन्छ अनि फारोको हृदयलाई परमप्रभुले अझ धेरै कठोर बनाउनुहुन्छ। अनि मोसा र हारूनले यही भन्छन् फारोलाई, हामीलाई बलिदान चढाउनलाई जान दिनुहोस्। परमेश्वरको लागि भन्दै गर्दा पनि नि फारोले मान्दै मान्दैन। अनि परमप्रभुले फेरि अर्को विपत्ति ल्याउनुहुन्छ। तपाईँले प्रस्थान 8:1-15 हेर्नुभयो भने त्यहाँनिर परमप्रभुले भ्यागुताको विपत्ति ल्याइदिनुहुन्छ प्रियहरू। अचम्मको कुरा छ यहाँनिर। तपाईँले प्रस्थान 8:3 हेर्नु भने अनि नील नदी भ्यागुताले भरिनेछ र तेरो महल, तेरो सुत्ने कोठा, तेरो पलङ, तेरो अधिकारीहरूको घर घरमा र तेरो प्रजामाथि र तेरा चुला र पिठो मुछ्ने आरीहरूमा भ्यागुताहरू आउनेछन् भनेर जब मोसा र हारूनले फारोलाई भन्दै गर्दा पनि त्यहाँनिर फारोले प्रत्यार मानेको छैन प्रियहरू। जब फारोले प्रत्यार गर्दैन, यहाँनिर यसो भनिएको छ, तपाईँले प्रस्थान 8:13 र 14 हेर्नुभयो भने अनि परमप्रभुले मोसाको वचन अनुसार गर्नुभयो, भ्यागुताहरू घर आँगन र मैदानमा मरे, मानिसहरूले ती बटुलेर थुप्रो लगाए र देश गनाउन लाग्यो भनेर। यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा छ, किन परमप्रभुले भ्यागुताद्वारै मिश्र देशलाई प्रहार गर्नुभयो भने नि प्रियहरू, त्यो समयमा मिश्रीहरूले चाहिँ देवी हेकेट भन्नेलाई चाहिँ पुज्ने गर्दथ्यो। अनि मिश्रीहरूको पुनरुत्थान र पौराणिक कथा अनुसार हेकेट भ्यागुताको टाउको भएको देवीको रूपमा मिश्रीहरूले पुज्ने गर्दथे, जसले चाहिँ पुस्ता जन्म प्रजननको क्षमतालाई चित्रण गर्दथ्यो। त्यति मात्र होइन, उनीहरूले सुरक्षाको शक्तिको रूपमा भएको पनि मिश्रीहरूले मान्दथे। उनले पानीमा भएका प्रत्येक कुराहरूलाई नियन्त्रण गर्न सक्छ भन्ने विश्वास गर्दथे र उसलाई नील नदीको देवीको रूपमा मान्दथे। प्रियहरू, यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा नि, परमप्रभुले जब मिश्र देशमा आक्रमण गर्नुहुन्छ भ्यागुताद्वारा, त्यो समयमा चाहिँ नि प्रियहरू, मिश्रीहरूले चाहिँ भ्यागुता देवीलाई पुजिराखेको थियो। अनि यो भ्यागुता देवीले पनि के गर्न सकेन, परमेश्वरको शक्तिलाई सामना गर्न सकेको छैन प्रियहरू। अनि यो कुरा हुँदै गर्दा नि अझ फारोको हृदय चाहिँ के भएको छ, कठोर भएको छ। अझ धेरै फारोले चाहिँ इजरायलीहरूलाई जानै दिएको छैन। अनि त्यही भएर परमप्रभुले अब तेस्रो विपत्ति ल्याउनुहुन्छ। अनि तेस्रो विपत्ति चाहिँ प्रियहरू प्रस्थान 8:16-19 तपाईँ र मैले पाउँछौँ। त्यहाँनिर चाहिँ भुसुनाको विपत्ति परमप्रभुले मिश्र देशमा ल्याउनुहुन्छ। प्रियहरू, तपाईँ र मैले 8:20 हेऱ्यौँ भने यसरी लेखिएको छ, मोसा र हारूनले फारोलाई यसरी भन्छन्, फेरि परमप्रभुले मोसालाई भन्नुभयो, बिहानै सबेर उठेर फारो नदीतिर जाँदा त्यसको सामु हाजिर हो, त्यसलाई भन्, परमप्रभु भन्नुहुन्छ, मेरो आराधना गर्न मेरो प्रजालाई जान दे, मेरो प्रजालाई जान दिनस् भने। यहाँ हेर्नुहोस् है, परमप्रभुले एकदमै शक्तिशाली कुरा गर्दै हुनुहुन्छ, मेरो प्रजालाई जान दिनस् भने, हेर त तेरा अधिकारीहरू तेरा प्रजामाथि र तेरा घरनामा म हुल्का हुल झिँगा पठाउनेछु र मिश्रका घर घरमा तिनीहरू रहेका ठाउँमा समेत हुल्का हुल झिँगा थुपार्नेछु। यहाँनिर तपाईँले हेर्नुभयो भने नि परमप्रभुले शक्तिशाली आक्रमण गर्दै हुनुहुन्छ मिश्रीहरूलाई। शक्तिशाली तरिकाले मिश्रीहरूलाई के गर्दै हुनुहुन्छ भन्दा नि चेतावनी दिँदै हुनुहुन्छ, म इजरायलीहरूको परमप्रभु कति विघ्न शक्तिशाली छु भन्ने कुरालाई मिश्रीहरूलाई पनि देखाउँदै हुनुहुन्छ, इजरायलीहरूलाई पनि देखाउँदै हुनुहुन्छ। अनि त्यो समयमा नि प्रियहरू, किन भुसुनाकै विपत्ति परमप्रभुले ल्याउनु भयो भन्दै गर्दा नि गेब पृथ्वीको देवता भनेर मान्थ्यो। अनि उनीहरूले यो पनि विश्वास गर्थे कि सृष्टिको कथाको केन्द्रबिन्दु पनि गेब देवता हो भनेर उनीहरूले मानिलिन्थ्यो। प्रियहरू, यदि परमप्रभु शक्तिशाली नहुनु भएको भए यो गेब देवताको नि शक्तिलाई उहाँले सामना गर्न सक्नुहुन्न थियो। तर यहाँनिर तपाईँले हेर्नुभयो भने यो गेब धरतीको देवताले नि जसरी भुसुनाहरू निस्किँदै गर्दा पनि नि उसले चाहिँ के गर्न सकेको छैन भन्दा जमिनको माटोलाई उसले सुरक्षा दिन सकेको छैन। यो गेब देवताले चाहिँ नि परमेश्वरको शक्तिको अगाडि सामना गर्न सकेको छैन। प्रियहरू, यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। प्रियहरू, त्यसै गरी हामी चौथो विपत्तिमा गयौँ भने चाहिँ नि चौथो विपत्तिले चाहिँ तपाईँ र मैले देखेकै कुराको विपत्ति ल्याएको छ। तपाईँ र मैले चौथो विपत्ति चाहिँ नि प्रस्थान 8 अध्यायको 20 देखि 21 मा हामीले पाउँछौँ। अनि यहाँनिर झिँगाको विपत्ति भनेर तपाईँ र मैले झिँगाको महामारी भनेर पनि हामीले भन्न सक्छौँ। प्रियहरू, यहाँनिर परमप्रभुले फेरि मिश्र देशमा चाहिँ झिँगाको विपत्ति ल्याउँदै हुनुहुन्छ। किन झिँगाको विपत्ति उहाँले ल्याउँदै हुनुहुन्छ भने नि प्रियहरू, त्यो समयमा चाहिँ खेप्री देवता भन्ने मिश्रीहरूले चाहिँ विश्वास गरेका थिए र मानेको थिए। अनि यो खेप्री देवता चाहिँ झिँगाको टाउको झैँ भएको देवता थियो। अनि मिश्रीहरूले उसलाई सृष्टिको देवता, सूर्यको देवता, संरक्षक र पुनरुत्थान गर्ने देवता भनेर विश्वास गरेको नै गर्दो रहेछन्। त्यति मात्र होइन, मिश्रीहरूले विश्वास गर्थे कि सबै कुरा नयाँ बनाउने शक्ति खेप्री देवतामा छ भनेर। अनि उसले सूर्यलाई प्रत्येक बिहानी अस्तित्वमा ल्याउने गर्थे भनेर पनि विश्वास गरेको छ। अनि यहाँनिर मैले तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ यो खेप्री देवताले, यो झिँगाको देवताले चाहिँ नि परमेश्वरले पठाउनु भएको अथवा परमेश्वरले दिनुभएको प्रहारलाई चाहिँ के गर्न सकेको छैन, रोक्न सकेको छैन। यो झिँगा उल्का हुला आएर फारोको दरबारमा, फारोको अधिकारीहरूको दरबारमा पसेको कुरा हामीले पाउँछौँ प्रियहरू। तपाईँ र मैले पाँचौँ विपत्ति हेऱ्यौँ भने नि प्रियहरू, त्यहाँनिर गाई बस्तुको विपत्ति हामीले पाउँदछौँ प्रियहरू, प्रस्थान 9 अध्यायमा। अनि यहाँनिर यसरी लेखिएको छ, तपाईँले प्रस्थान 9:6 हेर्नुभयो भने, अनि भोलिपल्ट परमप्रभुले त्यो काम गर्नुभयो र मिश्रका सबै गाई बस्तु मरे, तर इजरायलीहरूको एउटै पनि गाई बस्तु मरेनन् भन्ने कुरालाई हामीले यहाँनिर पाउँछौँ। अनि किन परमप्रभुले गाई बस्तुलाई प्रहार गर्नुभयो भन्दा नि, जतिवटा विपत्ति, यो गएको विपत्ति, चारवटा विपत्ति आउँदै गर्दा पनि चाहिँ फारो चाहिँ इजरायलीहरूलाई परमप्रभुको निम्ति बलिदान चढाउनको उसले दिनै राखेको थिएन। त्यही भएर परमप्रभुले गाई बस्तुको विपत्ति ल्याउनु भयो। अनि यो विपत्ति ल्याउनुमा पनि नि त्यहाँनिर ठुलो रहस्य लुकेको छ प्रियहरू। त्यहाँनिर गाई बस्तुको देवता हतोर देवी भनेर त्यहाँनिर मान्ने गरिन्थ्यो। मिश्रीहरूले चाहिँ हतोर देवीलाई त्यहाँनिर मान्थे। अनि मिश्रीहरूलाई प्रेम र सुरक्षा साथै गाईबस्तुलाई सुरक्षा दिने देवीको रूपमा पूजा गरिन्थ्यो, जसलाई सामान्यतया यो मिश्री देवीलाई गाउँको टाउकोले चित्रण गरिएको पनि छ प्रियहरू। अनि म तपाईँहरूलाई यो कुरालाई बताउन चाहन्छु, जब परमप्रभुले गाई बस्तुमाथि विपत्ति ल्याउनु भयो, यो हतोर देवीले चाहिँ के गर्न सकेको छैन भन्दा गाई बस्तुलाई सुरक्षा दिन सकेको छैन। अनि यो कुराले पनि प्रष्ट हुन्छ, परमप्रभु मिश्र देशको त्यो देवी देवता भन्दा परमप्रभु चाहिँ शक्तिशाली हुनुहुन्छ, जसले इजरायलीहरूलाई त्यो दासत्वबाट छुटाउन चाहनुहुन्छ प्रियहरू। अनि तपाईँ र मैले छैटौँ विपत्तिलाई हेऱ्यौँ भने नि प्रियहरू, परमप्रभुले खटिराको विपत्ति ल्याइदिनु भएको छ। प्रस्थान 9 अध्यायमै तपाईँ र मैले यो कुरालाई पाउँछौँ। यहाँनिर यसरी भनिएको छ प्रस्थान 9:10 र 11 मा, तब तिनीहरू भट्टीको खरानी लिएर फारोको सामु खडा भए र मोसाले हावामा त्यो छरिदिए अनि मानिस र पशुका शरीरमा खटिरा निस्किआए। जादुगरहरू खटिराको कारणले गर्दा मोसाको सामुने टिक्न सकेनन्, किनकि जादुगरहरूका शरीर र सारा मिश्रका शरीरमा खटिरा निस्किएको थियो भनेर प्रियहरू, जब परमप्रभुले खटिरा ल्याउनु भयो त्यो समयमा चाहिँ मानिसमा पनि खटिरा निस्किएको थियो, पशुहरूमा पनि खटिरा निस्किएको कुरा हामी पाउँछौँ। अनि मिश्रीहरूले चाहिँ के विश्वास गर्थे भन्दा नि त्यो समयमा आइसिस देवी त्यहाँनिर थियो, जसलाई चाहिँ उनीहरूले पुज्दथे। अनि उनीहरूले चाहिँ यो कुरालाई पनि विश्वास गर्दथे, आइसिस देवी चाहिँ औषधि र शान्तिको देवी भनेर मिश्रीहरूले चाहिँ विश्वास गरेको थियो। मलाई लाग्छ यो आइसिस देवीले उसको शक्तिलाई प्रयोग गरेर मिश्रीमाथि आएका ती खटिराहरू निको पार्नु पर्ने हो, तर उसले के गर्न सकेन भन्दा नि प्रियहरू, मिश्रीहरूको शरीरभरि निस्किएको खटिरालाई यो आइसिस देवीले निको पार्न सकेन प्रियहरू। अनि योबाट चाहिँ हामीले थाहा पाउन सक्छौँ निको पार्ने चाहिँ हाम्रो परम प्रभु हुनुहुन्छ भन्ने कुरा। त्यति मात्र होइन प्रियहरू, जब तपाईँ र मैले प्रियहरू प्रस्थान 9:13 देखि 35 मा हेऱ्यौँ भने यहाँनिर असिनाको विपत्तिलाई पाउँदछौँ प्रियहरू। अनि यसरी लेखिएको छ प्रस्थान 9:24 देखि 25 मा, असिना पर्यो, बिजुली चम्क्यो, यस्तो त मिश्रको राष्ट्रको प्रारम्भदेखि भएको थिएन। असिनाले सारा मिश्रका मैदानका मानिस र पशु दुवैलाई चुट्यो। असिनाले बारीमा उम्रेका सबैलाई चुट्यो र सबै रुखहरू नाङ्गो पारिदियो भनेको छ। यहाँनिर बारम्बार मोसा र हारूनले चाहिँ इजरायलीहरूलाई चाहिँ मिश्र देशबाट निस्कनलाई आह्वान गरिराखेको छन्, तर यहाँनिर फारोको हृदय चाहिँ झन् झन् कठोर हुँदैछ र परमेश्वरले आफ्नो शक्ति देखाउनु परेको छ। किन भन्दा चाहिँ आफ्ना मानिसहरूलाई चाहिँ मिश्रको दासबाट छुटाउनको लागि। यो जब असिनाको विपत्ति आउँदछ त्यहाँनिर चाहिँ के चलन चल्ती रहेछ भन्दै गर्दा त्यो समयमा चाहिँ नि मिश्रीहरूले चाहिँ नर देवीलाई पुज्दो रहेछन्। अनि नर देवीले चाहिँ के कार्य गर्दो रहेछ भन्दा नि, जसलाई मिश्रीहरू आकाश देवी भनेर पुज्ने गर्दो रहेछन्। अनि उहाँले चाहेको बेला पानी पर्छ र जब यो नरदेवीले चाहँदैन पानी पर्दैन भनेर उनीहरूले पुज्ने र विश्वास गर्ने रहेछन्। जब परमेश्वरले असिना झार्नुभयो आकाशबाट, यो नरदेवीले चाहिँ के गर्न सकेको छैन प्रियहरू, त्यो असिनालाई रोक्न सकेको छैन। अनि यो नरदेवी पनि नि परमेश्वरको शक्ति अगाडि चाहिँ आफूलाई शक्तिशाली प्रकट गर्न सकेको छैन प्रियहरू। नि यो कुराबाट पनि हामीले जान्न सक्छौँ परमेश्वरले उहाँका मानिसहरूलाई कति धेरै प्रेम गर्नुहुन्छ, परमेश्वरले उहाँका मानिसहरूलाई बन्धनदेखि छुटाउनलाई कति शक्ति प्रकटीकरण गर्नुहुन्छ भन्ने कुरालाई। अनि तपाईँ र मैले हेरौँ आठौँ विपत्तिमा त्यहाँनिर चाहिँ सलहको विपत्ति परमप्रभुले ल्याउनुहुन्छ। अनि यहाँसम्म आउँदै गर्दा चाहिँ नि घरि फारोले के भन्छ, तिमीहरू मात्र गएर परमेश्वरलाई बलिदान चढाएर आओ भन्छ। घरि घरि मोशा र हारूनलाई के भन्छ भन्दा तिमीहरू दाजुभाइ दाजुभाइ मात्र छौ, तिमीहरूको धन सम्पत्ति छोड तब जाऊ भनेर यहाँनिर भनिराखेको छ। तर परमप्रभुले आठौँ विपत्ति चाहिँ यस्तो विपत्ति ल्याउनुहुन्छ जो चाहिँ सलहको विपत्ति हो प्रियहरू। अनि यो विपत्तिले चाहिँ के गर्छ भन्दा नि त्यहाँनिर भएका सम्पूर्ण फलहरू, रुखका पातहरू, सागपातहरू खाएर इजरायलीलाई चाहिँ नि एकदमै रुखो बनाइदिन्छ प्रियहरू। त्यहाँनिर हरियो परियो चाहिँ देखिएन भनेर पनि कतिचोटि हामीले अध्ययन गर्दै गर्दा थाहा पाउँछौँ। अनि त्यो समयमा चाहिँ नि प्रियहरू यस्तो त्यहाँनिर देव रहेछ जसलाई चाहिँ सेत देव भन्दो रहेछ, अनि जसको टाउको सलको जस्तो हुँदो रहेछ, उसले चाहे आँधीबेरीको देवता भनेर पनि विश्वास गरिँदो रहेछ। तर यो सेत देवताले चाहिँ नि के गर्नु सक्दैन भन्दा त्यो आँधीबेरीबाट जब सलहरू निस्केर आउँदै थियो, उसले को शक्तिले, उसको क्षमताले चाहिँ उसले त्यो डरलाग्दो परमेश्वरले ल्याउनु भएको विपत्तिलाई चाहिँ उसले रोक्न सकेन प्रियहरू। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दै गर्दा चाहिँ how our God is powerful प्रियहरू। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। जब हामीले मिश्र देशबाट परमेश्वरले आफ्नो जातिलाई निकाल्नलाई कति साह्रो शक्तिशाली प्रकट गर्नुभयो भनेर यो कुरालाई तपाईँ र मैले बुझ्न आवश्यक छ। अनि त्यति मात्र होइन, परमेश्वरले नौ विपत्ति चाहिँ के ल्याउनु भयो भन्दा नि अन्धकारको विपत्ति मिश्र देशमा ल्याइदिनु भयो। अनि यस्तो विपत्ति परमेश्वरले किन अन्धकारको विपत्ति चाहिँ मिश्र देशमा ल्याउनु भयो भने नि प्रियहरू, त्यहाँनिरका मानिसहरू अथवा फारोको हृदय चाहिँ अझै पनि कठोरै भइराखेको छ। उसले इजरायलीहरूलाई चाहिँ नि त्यो दासत्वबाट चाहिँ निस्कनै दिइराखेको छैन प्रियहरू। अनि परमेश्वरले 3 दिनसम्म त्यो अन्धकारको विपत्ति ल्याइदिनु भयो मिश्र देशमा। किन भन्दै गर्दा नि उहाँले आफ्नो मानिसको जीवनमा उज्यालो भर्न चाहनुहुन्छ त्यो अन्धकारको विपत्ति ल्याउँदै गर्दा प्रियहरू। अनि त्यो समयमा चाहिँ नि सबैभन्दा शक्तिशाली देवता भनेर चाहिँ रा देवता भनेर त्यहाँनिर मानिन्छ। अनि यो रा देवता चाहिँ नि सूर्यको देवता भनेर पनि यहाँनिर मान्दो रहेछन्। अनि मिश्रीहरूले चाहिँ नि सूर्यको देवता भनेर उसलाई पुज्ने गर्दो रहेछन्। केवल उसले चाहिँ जब चाहन्छ उज्यालो ल्याउन सक्छ, जब चाहन्छ अँध्यारो पार्न सक्छ भन्ने उनीहरूको विश्वास रहेछ। अनि यो रा देवताले चाहिँ नि मिश्रमा आएको त्यो अन्धकारमा शक्ति प्रदान गर्न सकेन, त्यो अन्धकारलाई चाहिँ नि उज्यालोमा परिणत गर्न सकेन प्रियहरू। यसरी परमेश्वरले त्यहाँनिर भएका प्रत्येक देवी देवतालाई प्रहार गर्दै हुनुहुन्छ। के को लागि भन्दा आफ्नो प्रजाको लागि, आफ्नो मानिसको छुटकाराको लागि भनेर यहाँ हामीले बुझ्न सक्छौँ प्रियहरू। अनि तपाईँहरू मैले अन्तिम विपत्ति चाहिँ नि यस्तो विपत्ति छ जुन विपत्तिले चाहिँ नि इजरायलमा यस्तो शक्तिशाली त्यो पीडालाई प्रभाव गरेको छ प्रियहरू। अनि यहाँनिर उहाँले चाहिँ ज्येष्ठ छोरालाई चाहिँ अब चाहिँ मार्ने योजना गर्नुभएको छ। ज्येष्ठ व्यक्तिलाई चाहिँ, न त्यो मानिस होस् पशु पन्छी होस्, प्रत्येक ज्येष्ठलाई चाहिँ अब म के गर्छु, मार्नेछु भनेर परमप्रभुले जब मोशा र हारूनलाई भन्नुहुन्छ, अनि यो कुरा चाहिँ उनीहरूले बताउन थाल्छन् प्रियहरू। यसरी लेखिएको छ प्रस्थान 11:5 र 6 मा हेर्नुभयो भने सिंहासनमा बस्ने फारोको जेठा छोरादेखि लिएर जाँतो पिस्ने कमारीको जेठो छोरासम्म गाईबस्तु प्रत्येक बिहाएको सबैलाई चाहिँ के गर्नेछु, मार्नेछु भनेर जब उहाँले बताउनुहुन्छ प्रियहरू, अनि उहाँले नाश पनि गर्नुहुन्छ, उहाँले मार्नुहुन्छ। अनि के भन्नुहुन्छ भन्दा नि, मार्नुभन्दा अगाडि तिमीहरूले चाहिँ के गर, आफ्नो घरमा रगत चाहिँ के गर, चौकसमा लगाऊ भन्नुहुन्छ। अनि त्यो रगत जहाँ जहाँ म देख्नेछु म चाहिँ प्रत्येकजनाको घरलाई छोड्नेछु, तर म जहाँ त्यो रगत देख्दिनँ त्यहाँ चाहिँ म प्रहार गर्नेछु भनेर परमेश्वरले भन्नुहुन्छ। अनि यो अन्तिम विपत्तिमा नि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यो हो प्रियहरू, अन्तिम विपत्ति पहिलो जन्मेको छोराको मृत्यु थियो। अनि मिश्रको राजा फारोलाई चाहिँ मिश्रीहरूले पूजा गर्ने गर्दथे। उसलाई चाहिँ मिश्र देशको सबैभन्दा ठुलो राजा भनेर पनि मान्ने गर्दथे, देवता भनेर पनि मान्ने गर्दथे। तर यहाँनिर के भएको छ भने नि, जब त्यहाँनिर बलिदान हुन्छ, जब परमेश्वरले ज्येष्ठलाई मार्नुहुन्छ, त्यहाँदेखि चाहिँ फारोको हृदय चाहिँ के भएको छ, बदलिएको छ। अनि जब परमेश्वरले त्यो शक्तिशाली काम गर्नुहुन्छ, फारोलाई परमेश्वरले यस्तो शक्तिशाली काम गरेको देखाउनुहुन्छ, अनि उसको हृदयले चाहिँ के भन्छ, अब चाहिँ मैले इजरायलीहरूलाई जानु दिनुपर्छ भनेर। अनि म यो कुरालाई तपाईँलाई बताउन चाहन्छु प्रियहरू, जब परमेश्वरले मिश्र देशबाट आफ्नो जातिलाई छुटाउनका लागि 10 विपत्तिहरू ल्याउनु भएको छ, अनि रगतले चाहिँ नि इजरायलीहरूलाई विजय दिएको छ। यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अनि त्यहाँनिर एक्सोडस भएको छ, त्यहाँनिर चाहिँ प्रस्थान भएको छ, त्यहाँनिर चाहिँ इजरायलीहरू उम्किएका छन्। त्यति मात्र होइन, त्यो रगतले चाहिँ आउनुहुने येशूलाई देखाउँछ प्रियहरू। आउनुहुने येशू, बलिदान हुनुहुने येशू र जीवन दिनुहुने येशूलाई पनि के गर्छ, अङ्कित गर्छ प्रियहरू। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यो हो प्रियहरू, हामी जस्तो सुकै बन्धनमा भए पनि नि प्रियहरू, येशू ख्रीष्टले तपाईँ र मलाई दासत्वदेखि, पापदेखि र तपाईँ र मेरो प्रत्येक बन्धनदेखि चाहिँ उहाँले तपाईँ र मलाई प्रस्थान गराउन चाहनुहुन्छ प्रियहरू। अनि म तपाईँलाई यो उत्साह दिन चाहन्छु प्रियहरू, जब हामीले येशूलाई मेरो मुक्तिदाता, उद्धारकर्ता भनेर पछ्याउँछौँ, येशूले तपाईँ र मेरो जीवनमा प्रस्थान लिएर आउनुहुन्छ, तपाईँ र मेरो जीवनमा स्वतन्त्र लिएर आउनुहुन्छ। येशूले तपाईँ र मेरो जीवनमा त्यो उमङ्ग लिएर आउनुहुन्छ, जुन उमङ्ग चाहिँ इजरायलीहरूले पाएको थियो प्रियहरू। 430 वर्षको बन्धनलाई परमेश्वरले तोड्दै गर्दा नि उनीहरू चाहिँ उफ्री उफ्री नाच्यो होला र परमेश्वरलाई यही कुरा भन्यो होला, प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। अनि प्रियहरू, तपाईँ र मैले यो कुरा बुझौँ, तपाईँ र मैले मानेको परमेश्वर चाहिँ नि इजरायलीले मानेको परमेश्वरभन्दा फरक हुनुहुन्न। उहाँ त्यो बेला पनि शक्तिशाली हुनुहुन्थ्यो, अहिले पनि शक्तिशाली हुनुहुन्छ र आउने दिनमा पनि उहाँ तपाईँ र मेरो लागि शक्तिशाली भएर खडा हुनुहुनेछ। यो वचनबाट परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।